किन मलाई खोला भनेपछि साह्रो मजा लाग्छ। यो किनारामा आएर यसरी भिडियो गर्नु, यो खोलाको भिडियो गर्नु एकदमै मलाई मनपर्छ र एकछिन गाडी बिसाएर यसरी म यो खोलाको, यो पानीको यसो भिडियो गरिरहेको छु। दाजु, बस्नुहोस् न। दाजु, तपाईँको शुभ नाम? तपाईँको नाम?
मेरो लालबहादुर तामाङ।
तामाङ। ए, उहाँ चाहिँ को हुनुहुन्छ?
ऊ चाहिँ सुब्बिनी हो।
सुब्बिनी। उहाँ चाहिँ को हो तपाईँको?
जहान।
जहान। ए, श्रीमती। बिहा गरेर कति वर्ष भयो तपाईँहरू?
हजुर?
बिहा गर्नुभएको कति वर्ष भयो?
बिहा गरेर त अब अहिले भयो कति, 37।
37, 37। नानीहरू छ? नानीहरू?
छैन नि, यो छोरा चाहिँ खसिहाल्यो।
ए, हजुर, हजुर।
छैन।
हजुर।
अहिले बुढाबुढी मात्रै छ।
ए, यो गिटी कुट्नुहुन्छ, कसरी ब्याग हो यो कुट्दाखेरि?
कहाँ पोसाउँदैन।
कसरी ब्याग हो?
30 रुपियाँ दिन्छ।
30 रुपियाँ दिन्छ? ए।
त्यो के पोसाएर?
हजुर, हजुर।
300 खाइहाल्छ।
तपाईँ कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर?
उमेर कति तपाईँ?
उमेर? उमेर 66 पुग्ने हो।
66। उहाँ दिदी?
33।
हजुर?
33, 30 र 6।
36? 36?
अँ, 36।
36 वर्ष?
अँ।
36 वर्ष त होइन होला, अलिक बेसी नै होला।
म त अब होइन, अब काम गर्ने मान्छे त्यस्तै अब।
हजुर, हजुर, हजुर। यो डेरा तपाईँले बनाउनु भएको यहाँनिर है?
अँ, हो। अब कोही कोही बेला उताबाट रासिनहरू ल्याइदिन्छ, त्यही अब यता उता गयो।
हजुर, हजुर।
फेरि अब किराय चाहिँ आफूले तिर्नुपर्छ।
दिनमा कति कुट्नुहुन्छ तपाईँले?
दिनमा?
हजुर, हजुर, बुढाबुढीले।
उसको त अब के भन्नु नि, अब कुटेर 14 बेर त कुट्छ हौ।
14 बेर कुट्नुहुन्छ? ए, हजुर, हजुर।
ढुङ्गो त कोमलै छ नि।
हजुर। हजुर, यो दाउरा चाहिँ के गर्नुभएको तपाईँले? यो दाउरा, दाउरा।
के गर्नु, बोकेर लानु यहाँदेखि। अब यो छ।
रुम चाहिँ कहाँ छ तपाईँको? रुम बस्नु चाहिँ कहाँ छ?
तर त्यो
ग्राउन्डको छेउमा है? ए, हजुर, हजुर, हजुर। अब फर्किने बेला भएको तपाईँहरूको?
हजुर।
फर्किने बेला भएको अब?
टाइम भएको त हुन्छ, 6 बजीसम्म त।
6 बजीसम्म। ए, खाना ल्याउनु भएको, खाइसक्नुभयो खाना?
खाना?
हजुर।
ए, अघि भर्खर ल्याएको, खाना खायो।
ए, ए, उहाँले कान सुन्नुहुन्छ दिदीले? कान सुन्दैन?
कान?
हजुर।
सुन्दैन, अलि मुख आउँदैन त्यो।
मुख पनि लाग्दैन अलिकति? ए, तर बोलेको बुझ्छ, सबै बुझ्छ?
अँ।
ए।
बुझ्छ।
ए, हजुर, हजुर, हजुर। हामी तिनजना सेल्फी खिचिरहेको छौँ है। बिचरा दाजु दिदीहरू यसरी खोला किनारमा बसेर आफ्नो जीवनयापनको लागि यसरी गिटी कुट्नु हुँदो रहेछ, यसरी दाउरा थाक पार्नु हुँदो रहेछ, अनि घरमा बाल्नु हुँदो रहेछ। यो पनि एउटा जिन्दगीको एउटा पार्ट हो, भाग हो। जसरी भए पनि बाँच्न लागि सङ्घर्ष गर्नै पर्छ। एकदमै बिमारहरू छैन तपाईँहरू? बिमार त छैन, बिमार त छैन होला? बिमार त भएको छैन होला?
बिमार?
हजुर।
बिमार त भएको छ।
भएको छ। बिमार चाहिँ भन्यो भने राम्रो नि। बिमार दुःख पर्छ, साह्रो पर्छ कि। बिमार भएर भने त राम्रो हुन्छ नि। राम्रो, राम्रो। ल, राम्रोसँगले गरी खानुहोस् ल।
हुन्छ।
हुन्छ, ल। एकछिन खोलामा आएको, यो यहाँ दाजु दिदीहरूलाई भेटेँ, बातचित गर्न पाएँ। कस्तो कस्तो लाग्यो उहाँहरूको दुःख देख्दाखेरि। के गर्नु, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ है। छोराछोरी पनि छैन रहेछ, बुढाबुढी मात्रै रहेछ है। यसरी किनारमा बसेर उहाँहरूले आफ्नो जीविका उपार्जन गरिरहेको छ। तर खुसी चाहिँ के लाग्यो भने चाहिँ उहाँहरू सुस्वस्थ हुनुहुँदो रहेछ, बिमार चाहिँ छैन रहेछ कि। बिमार छैन भने चाहिँ मान्छेले जे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि बिमार चाहिँ एकदमै नभइदियोस्, यही ईश्वरसँग मेरो प्रार्थना छ।